नजिकै गएर भित्ताको तस्बिरलाई हेरेँ। रङ खैरिन थालेको एउटा स्वस्थ युवकको फोटो थियो। अर्को तस्बिरलाई देखाएर मैले सोधेँ, यो को नि सानो ठेटो? मेरो भाइ सानो। आमा बाबाको पत्तो भएन। रुडोल्फ पनि लडाइँमा गएको उतै रह्यो, फर्केन। भाइ मलाई भन्थ्यो, धन्दा नमान दिदी, म छँदैछु नि। रित्तिँदै गइरहेको सहरमा कुन्नी कहाँबाट खानेकुरा सुट्ट ल्याउँथ्यो र मेरो मुखमा हालिदिएर भन्थ्यो, खाऊ दिदी, भोकाएकी छौ। म भन्थेँ, तिमीलाई खोइ नि। ऊ भन्थ्यो, म त कमाउने छोरो होइन र घरको दिदी। कहाँबाट मैनबत्तीको ठुटो ल्याउँथ्यो, अँध्यारो भएको कोठामा बाल्थ्यो र दिदी तिमीलाई अब त डर लाग्दैन, बिजुली छैन त के भयो, म जोगाड गर्न सक्दिनँ र बाल्ने कुराहरूको, ऊ साहसका साथ भन्थ्यो। बडो फुर्तिलो थियो। त्यो पनि गयो लडाईँको आखिरी दिनमा, होमियो युद्धमा रुसी ट्याङ्कको बादुला हत्केलाले थाम्ने प्रयत्नमा। 14 वर्षको थियो, चुच्चो अनुहार, झन् त्यो बाल सेनाको हेलमेट लाएर आउँदा कस्तो चुच्चो अनुहार भएको दुब्लो। मैले रोकेँ, नजा भाइ नजा। उसले भन्यो, धन्दा नमान्नुहोस् दिदी, तुरुन्त फर्किन्छु रुसी सेनालाई लखेटेर। बाहिर सडकमा ट्याङ्क हिँडेको घटघटाहटले घर थर्किन्छ। बीचबीचमा चट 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 गोलीको बौछार सुनिन्छ र एकनाससँग असङ्ख्य सैनिक बुट हिँडेको गम्भीर ध्वनि टाढाबाट नजिकै भइरहेको सुनिन्छ। दिउँसो अँध्यारो छ कि साँझ परिसकेको थियो, धुवाले टप्प भएको थियो सहर। म कराउँदै निस्केँ, नजा नजा मेरो सानो भाइ नजा। Cut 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 machine gun, धाई धाई तोपको गोला, धड धड एकनासको ट्याङ्कको हिँडाइ, जसको लामो थुतुनोबाट बीचबीचमा गोला छुट्छ, निस्सासिने धुवाले हावा भरिन्छ। थुतुनोबाट फेरि धुवाँ उकाल्दै फेरि अर्को गोला छुट्छ, अर्कोपट्टि मुख फर्काएर। म कराउँदै सडकमा निस्केँ, नजा नजा भाइ, प्यारो सानो भाइ। सडकमा लडाइँ सिद्धिसकेको थियो। एकनाससँग बख्तरबन्द गाडीहरू, ट्याङ्कहरू कुदिरहेका थिए, साना साना कलिला लासहरूलाई किच्दै। तिनका अगल बगलमा कालो वर्दी लगाएका पल्टन अगाडि बढिरहेको थियो। मैले फुटपाथको रातो चिप्लो भर्खरैको रगतमा गोडा राख्दै चिच्याएँ, भाइ नजा। एउटा सिपाहीले मलाई समातेर भन्यो, के गर्छस् यहाँ? मैले भने, भाइलाई खोजिरहेकी छु। तेरो भाइ? भित्तामा मासु र बोसो टाँसिएको टुक्रालाई देखाएर भन्यो, ऊ तेरो भाइ। आफ्ना बलिया हातले मेरो पाखुरा तान्दै त्यसले मलाई छिडीमा लग्यो ढोकाभित्र। मैले भने, छाड मलाई, म भाइलाई खोज्छु, त्यही छ सडकमा भर्खर निस्केको। उसले रिसले मेरो जोत्रो लुगा पनि च्यातिदियो र नाङ्गी पारिदियो र त्यही भित्तामा फेरि भुइँमा, चिसो छिडीमा, अँध्यारो भुइँमा, भाइ भाइ।